नियमित रूपमा जुन यो श्रम स्वीकृतिको प्रक्रिया छ नि, यो अत्यन्त झन्झटिलो, समय र खर्चिलो छ। हिजो म्यान पावर व्यवसायलाई व्यवस्थित गर्ने नाममा झन् यसको बाटो सर्टकट गर्नुपर्नेमा, प्रविधिबाट व्यवस्थित गर्नुपर्नेमा कानुनमाथि कानुन, कार्यविधिमाथि कार्यविधि, गौडामाथि गौडा थपिएको हुनाले झन् अप्ठ्यारो बाटो, सोझो बाटो धोकाबाट जान नसकेपछि अहिले वैदेशिक रोजगारमा जाने व्यक्तिहरू चाहिँ झ्यालबाट हाम फालिरहेको अवस्था छ।
झन् अप्ठ्यारो।
झ्यालबाट जाँदाखेरि त्यो के हुन्छ भने त्यो घाइते हुनसक्छ, मर्न सक्छ र उसँग लिगल डकुमेन्ट छैन नि त। लिगल डकुमेन्ट नभएपछि विदेशमा उसको बार्गेनिङ पावर पनि हुँदैन। र अलपत्र पर्दाखेरि अहिले जो आइरहेको छ, अलपत्र पर्दा समस्या पर्दा हामीले यो के अरे रेगुलर च्यानलबाट अथवा वैदेशिक रोजगार बोर्डको खर्चबाट उद्धार राहत पनि दिन सकिँदैन। त्यस कारण चाहिँ अहिले मैले चाहिँ विशेष गरी मन्त्रालयमा म 2 महिना बसेर वैदेशिक रोजगारकै यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर मैले एउटा अध्ययन गरेर प्रतिवेदन चाहिँ दिएको थिएँ। त्यो प्रतिवेदनको एउटा बुँदा हामीले मात्रै जुन यो पुनः श्रम स्वीकृति चाहिँ पुरै अनलाइन गरौँ भनेर हामीले अति जोड बढ गरेर यो वैदेशिक रोजगार कार्यालयमा अहिले हिजो जुन चाहिँ सोल्टी बोर्डसम्म लाइन हुन्थ्यो, अहिले हजुरको वैदेशिक रोजगार कार्यालयमा एकदमै छ्यामिङ छ, कतिजना पनि आएको थियो। अब यस्तै गरेर हामीले अन्तिम श्रम स्वीकृति पनि हामीले अनलाइन बनाउँदैछौँ। त्यसै गरेर हजुरको चाहिँ अब हामीले म्यान पावर कम्पनीका दर्ता, नवीकरण लगायतका सबै कामहरू हामीले अनलाइन प्रणालीमा लैजाँदैछौँ। र फेसलेस, क्यासलेस र पेपरलेस, जबसम्म सेवाग्राही र सेवा प्रदायकको शारीरिक रूपमा चाहिँ फिजिकल्ली भेट हुँदैन बल्ल त्यहाँ चाहिँ सुशासन कायम गर्न सकिन्छ। जब सेवाग्राही जान्छन् बिचौलिया पनि जान्छन्, सेवाग्राही नै नभएपछि त बिचौलिया घाम ताप्न जाँदैन। त्यस किसिमले हामीले चाहिँ अहिले यो वैदेशिक रोजगारमा भएका अनावश्यक गौडा र प्रक्रियाहरूलाई हटाउने, त्यसपछि गएर यो वैदेशिक रोजगारको सम्पूर्ण प्रणालीलाई चाहिँ डिजिटाइजेसन प्रविधिकोमा लैजाने र वैदेशिक रोजगारमा जाने लागत र समयलाई एकदम चाहिँ धेरै उल्लेख्य रूपमा चाहिँ घटाउने। त्यो भएपछि के हुन्छ भने चाहिँ वैदेशिक रोजगारीमा जानेहरू चाहिँ रेगुलर बाटोबाट जान सक्छन् र यस्ता ठगीका केसहरू पनि हुँदैन भन्ने विषय गरेका छौँ भने अर्को चाहिँ यो अहिले चाहिँ जस्तो यो अब हामीले सधैँ एकदम खाडी मुलुकहरूमा सस्तो लेबर पठाएर चाहिँ मुलुकले खासै फाइदा लिन चाहिँ सक्दैन। अब हामीले लेबर माइग्रेसनको पनि ट्रेन्ड चाहिँ चेन्ज गर्नुपर्छ। अब हामीले अलि आकर्षक मुलुकहरूमा चाहिँ श्रम सम्झौता गरेर धेरै तलब आउने, त्यहाँको कामदारको सुरक्षा पनि हुने त्यस्तो ठाउँमा चाहिँ पठाउनको लागि नयाँ नयाँ गन्तव्य मुलुकहरूको खोजी गर्ने, ती देशहरूसँग चाहिँ श्रम सम्झौता गर्ने। अब अहिले मलेसिया पनि बन्द छ, मलेसिया जान पाएको छैनन्, तिनी पनि इरेगुलर च्यानलबाट गइरहेछन्। जस्तै अब घरेलु कामदार भनेर चाहिँ अब को रूपमा तिनीहरू पनि जान पाएका छैनन्, तिनीहरू पनि गलत च्यानल बाटो गइरहेछन्। त्यस कारण चाहिँ यो विषयमा चाहिँ हामीले गरेका छौँ र अब यो म्यान पावर कम्पनीहरूलाई पनि सबै प्रविधिमा ल्याएर अनलाइनै ट्र्याकिङ सिस्टम, कारोबार लगायत सबै विषयहरू अनलाइनै ट्र्याकिङ गर्न सकियो भने अलिकति वैदेशिक रोजगारीको क्षेत्रमा सिस्टमले नै कन्ट्रोल गर्न सकियो भने अलिकति केही सुधार हुन्छ कि भन्ने अपेक्षामा चाहिँ हामी छौँ। त्यही योजना अनुसार अगाडि बढिरहेछौँ।